नमस्कार। आज म पौष 27 राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा कविवर कृष्णशरण उपाध्यायद्वारा रचित त्यो वीर को हो चिनुन् भन्ने शीर्षकको कविता प्रस्तुत गर्न गइरहेको छु। एउटा व्यक्ति थियो अनन्त सपना बोकेर हिँड्थ्यो यहाँ, सत्ताको परिवारको सुख सबै छोडेर भिड्थ्यो यहाँ। मोती झैँ असरल्ल राज्य छरिँदा चिन्ता उसले लियो, सारा राज्य उनेर एक कतिलो माला बनाइदियो। त्यो कालो रजनी समान युगमा ऊ सपना द्रष्टा थियो, लड्थे आपस राज्य राज्य सबती ऊ देश स्रष्टा थियो। आगो खेल्न रुचाउँथ्यो समरमा मान्दैनथ्यो हार ऊ, जति पीडा पचाउँथ्यो मुलुकको बोक्थ्यो सबै भार ऊ। त्यो बेला त्यति दिव्य चिन्तन दियो नेपालका खातिर, आँखा भव्य दियो र दर्शन दियो नेपालका खातिर। रैतीका बीच आत्मनिर्भर हुने शिक्षा उसैले दियो, बैरीदेखि सधैँ सतर्क रहने दीक्षा उसैले दियो। जे गर्दा धन बाहिरिन्न जनको भित्रिन्छ मुद्राहरू, देशैभित्र नयाँ नयाँ किसिमका उद्योग खोल्नु बरु। भन्थ्यो देश बचाउँथ्यो र बलियो पार्थ्यो कुनै वीरले, जो जल्थ्यो दिनरात शान्त नबनी यो देशको पीरले। साह्रै दुःख गरेर आर्जित हुँदो यो देश उद्यान यो, सारा जात र जाति फुलसरी हुन् यो देशको शान यो। यस्तो सोच लिने महापुरुषको के जन्म होला यहाँ, नेता उत्तम पाउने मुलुकमा सौभाग्य हाम्रो कहाँ। बस्ती अन्त लगेर देशभरका खानी चलाइलिनु, खेती योग्य जमिन व्यर्थ नरहोस् बाली खुलाइदिनु। जो छन् घुस लिने दिने मुलुकमा ती देशका शत्रु हुन्, भन्दै चुस्त दुरुस्त शासन दिने त्यो वीर को हुन् चिनुन्। भन्दै चुस्त दुरुस्त शासन दिने त्यो वीर को हुन् चिनुन्।